एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। जय होस्। हरिशयनी एकादशी कुन दिन रहेको छ, यसको विधि के रहेको छ, के गर्नुपर्छ, के गर्न हुन्छ, के गर्न हुँदैन, कसरी हरिशयनी एकादशीको उपासना गर्नुपर्दछ। यसै दिनबाट चतुर्मास प्रारम्भ हुँदैछ। यसै दिनमा हामीले तुलसीको बिउ रोप्दैछौँ, तुलसी सार्दैछौँ भने के के गर्नुपर्दछ, कसरी उपासना गर्ने, व्रत बस्न सक्नेले व्रत कसरी बस्ने, व्रत बस्न नसक्नेले के गर्ने, यसको कथा सहितको जानकारी मैले यो विषयमा हजुरहरूलाई प्रस्तुत गर्नेछु। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म जीवन न्यौपाने। देशबाट विदेशबाट कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सहयोग पुऱ्याउनुहोला। यो विषयमा हजुरहरूले यो विभिन्न प्रकारका जानकारी, हरिशयनी एकादशी सम्बन्धी सबै कुराको जानकारी यसै विषयमा जानकारी पाउन सक्नुहुनेछ। यो भिडियो हजुरहरूका लागि अत्यन्त जानकारीमूलक हुन सक्छ। ढिला नगरिकन शुभारम्भ गरौँ तिथिमितिबाट। 2083 सालमा साउन महिनाको 9 गते शनिबारको दिनमा हरिशयनी एकादशीको व्रत रहेको छ। तदनुसार 2026 जुलाईको 25 तारिकको दिनमा रहेको छ। सामान्य हामीले हरेक एकादशीको व्रत कसरी बस्ने, उपासना कसरी गर्ने, आराधना कसरी गर्ने सबै कुराको जानकारी मयूर टेलिभिजन मार्फतबाट हजुरहरूलाई प्रस्तुत गर्दै आएका थियौँ भने अब हामीले यसै च्यानलका मार्फतबाट हजुरहरूलाई ती सम्पूर्ण कुराहरूको जानकारी प्रस्तुत गर्नेछौँ। त्यो भएर हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्दै हजुरहरू सबैजना जोडिन सक्नुहुनेछ। सामान्यतया हामीले एकादशीको उपासना आराधना गर्दाखेरि विभिन्न प्रकारका कुराहरूलाई विचार पुर्याउनु पर्ने हुन्छ। अघिल्लै दिनबाट लसुन, प्याज, माछा मासुहरू खान हुँदैन, शुद्ध भएर बस्नुपर्छ। र सामान्य एकादशीको व्रत उपासना आराधनामा चामललाई निषेध गरिएको हुनाले अरू जे जे कुराहरू खाए पनि चामल खान हुँदैन। यो कुरालाई हजुरहरूले विचार पुर्याउनु पर्दछ। र सामान्यतया हरिशयनी एकादशीको अर्थ के हो भने हरिशयनी नामबाटै एकादशीको हजुरहरूले जानकारी पाइसक्नु भएको छ, एकादशीको विशेषता के हो भन्ने कुरा। सामान्य भगवान हरि शयन गर्नुहुन्छ, 4 महिना पर्यन्त भगवान हरि शयन गर्नुहुन्छ। त्यो बेलामा भगवानको उपासना आराधना गर्नका लागि हामी सबै कति चतुर्मासको व्रत बस्छौँ, उपासना गर्छौँ, आराधना गर्छौँ। सक्नेले बस्नुहुन्छ, नसक्नेले बस्नुहुन्न। त्यसको मैले हजुरहरूलाई जानकारी दिइसकेको छु। सामान्यतया चतुर्मासमा के के नियमहरू पालना गर्ने, कसरी बस्ने, के गर्नुपर्छ, त्यो सबै कुराहरूको जानकारी दिइसकेको छु। सामान्यतया चतुर्मासको व्रत गर्न सक्नुहुन्न भने पनि कमसेकम एकादशी चतुर्मासभित्रमा पर्ने यी एकादशीहरूको व्रत उपासना चाहिँ हामी सबैले अनिवार्य रूपमा गर्नै पर्छ। हजुरहरू सबैले एकादशीको उपासना आराधना चाहिँ गर्नुहोला। व्रत बस्न सक्नुहुन्न भने पनि मैले हजुरहरूलाई जानकारी दिन्छु। सामान्य कथाहरू सुन्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने, त्यसरी उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूलाई आशीर्वाद र कृपा मिल्छ। सामान्य हरिशयनी एकादशीको दिनमा हामीले कसरी उपासना गर्ने, कसरी व्रत बस्ने, जस्तो हजुरहरू व्रत बस्दै हुनुहुन्छ भनेदेखि सामान्य बिहान स्नानादि गर्नुपर्छ। स्नान गर्न पनि हजुरहरू सक्यो भने जल तलाउ भएको नजिकमा जानुपर्दछ र सामान्य शुद्ध पानीद्वारा स्नान गर्नुपर्दछ। त्यो अत्यन्तै राम्रो मानिन्छ। त्यो भएर शुद्ध पवित्र जलद्वारा स्नान गर्नुहोला। ओम नमो भगवते वासुदेवाय भन्दै तिलकुस हालेर त्यो जलद्वारा स्नान गर्नुहोला। स्नान गरिसकेपछि शुद्ध कपडाहरू धारण गर्नुहोला र पूजाको स्थानमा आउनुहोला। दियो कलश गणेश ठिक पार्नुहोला। दियो भनेको सामान्य हाम्रो कर्मको साक्षी हो। हामीले जुनसुकै कर्म गर्छौँ, उपासना आराधना पूजा व्रत जति पनि जे गर्छौँ, त्यो कर्मको साक्षीका रूपमा हामीले दियोलाई स्थापना गरेका हुन्छौँ। त्यो भएर दियो बाल्ने, दियो बाल्दाखेरि कि कर्मको साक्षी मानेर आफूतिर फर्काएर बाल्ने, नत्र भने पूर्व फर्काएर बाल्ने दियो बाल्दाखेरि, त्यो पनि हजुरहरूलाई विशेष जानकारी भयो। र सामान्य 12 सुते बत्ती बाल्न सक्नुहुन्छ या 5 सुते बत्ती बाल्ने र हजुरले उपासना आराधना गर्न सक्नुहुन्छ। अब दियो बालिसकेपछि दियोको पूजा गर्नुपर्दछ। कर्म साक्षिणे दीपनारायणाय नमः भन्दै कलशको पूजा गर्नुपर्छ, गणेशजीको पूजा गर्नुपर्दछ। र आजबाट हजुरहरू चतुर्मासको व्रत गर्दै हुनुहुन्छ भनेदेखि त विशेष प्रकारले सङ्कल्प गर्नुपर्दछ। चतुर्मासको व्रत गर्दै हुनुहुन्न भनेदेखि चाहिँ हजुरहरूले एकादशीको मात्र व्रत गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज म एकादशीको व्रत गर्दैछु भनेर कुश जौतीलाई हातमा लिएर पानी लिएर भन्नुपर्दछ। आजबाट म विशेष गरेर यो एकादशीको व्रत उपासना आराधना गर्छु भनेर सम्झाउनुपर्छ। चतुर्मासकै गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ म चतुर्मासभरि पर्ने सम्पूर्ण एकादशीहरूको व्रत गर्छु, जे जे नियमहरू पालना गर्नुहुन्छ ती सबै नियमहरू म पालना गर्छु भनेर सङ्कल्प गरेर त्यो सङ्कल्पको जल गणेशजीमा राखेर अनि त्यहाँबाट गणेशजीको पूजा गर्ने, दियो कलशको साथमा गणेशजीको पूजा गरिसकेपछि अब हामीले विशेष उपासना आराधना गर्नुपर्छ। आज तुलसी रोप्ने दिन पनि हो। मैले हजुरहरूलाई जानकारी दिइसकेको पनि छु, हजुरहरूले भिडियो पनि हेर्नुभयो होला, तुलसी कसरी रोप्ने, के गरी रोप्ने भन्ने कुराको जानकारी दिइसकेको छु। हेर्नुभएको छैन भने त्यो भिडियोमा गएर हेर्न सक्नुहुनेछ। सबै कुराको जानकारी मैले दिएको छु। तुलसी कसरी रोप्ने, कता फर्केर रोप्ने, कुन समयमा रोप्नेदेखि लिएर सबै कुराको जानकारी दिइसकेको छु।
तुलसी हजुरहरूले बिहानको समयमा ब्रह्म मुहूर्तको समयमा रोप्न सक्नुहुनेछ। अब मन्त्र पनि मैले जानकारी दिइसकेको छु। मन्त्रहरू पढ्दै पढ्दै हजुरहरूले तुलसी रोप्ने, रोपिसकेपछि चाहिँ अब हामीले पूजा गर्नुपर्छ, तुलसीको पूजा गर्नुपर्छ। तुलसी र दामोदर भगवानको विशेष उपासना हामीले चतुर्मासभरि गर्ने भएको हुनाले चतुर्मासको व्रत गर्नेहरूले त विशेष चतुर्मासको कथाहरू सुन्नुपर्दछ, चतुर्मासभरि व्रत गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय हजारौँ पटक मन्त्र जति सकिन्छ, सके 1008 पटक दिनको, नसके पनि कमसेकम 108 पटक चाहिँ दैनिक जप्नुपर्दछ। यसरी उपासना आराधना गर्नुपर्दछ र दैनिक रूपमा तुलसीको पूजा गर्नुपर्दछ। यसरी गर्ने र दिनभरि भगवानको उपासना आराधना गर्ने, कथाहरू श्रवण गर्ने, भजनहरू गाउने, भगवानको नामहरू स्मरण गर्ने, ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू जप्ने र साँझको समयमा पुनः आरती पुष्पाञ्जली गरेर भगवानलाई स्मरण गरेर सकेसम्म एक छाक त्यही पनि शुद्ध चिजहरू, चामल बाहेकका कुराहरू खाने, गाह्रो हुन्छ भनेदेखि, नत्र भनेदेखि निर्जला या चाहिँ फलाहारहरू खाएर व्रत बस्ने र द्वादशीको दिनमा पुनः भगवानको उपासना आराधना गरेर तुलसीको पूजा उपासना गरेर चाहिँ हामीले यो व्रतलाई परिपूर्ण गर्छौँ। सामान्यतया एकादशीको दिनमा चाहिँ रातभरि जागराम बस्ने नियम छ एकादशीको कथामा। सामान्य अब एकादशीको नियमहरू सबै पालना गर्न सकिएन भने पनि कमसेकम ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर नाम मन्त्र चाहिँ एकदमै धेरै जप्ने, भगवानलाई स्मरण गर्ने र व्रत उपासना आराधना गर्नुभयो भनेदेखि चाहिँ हजुरहरूले सोच्नुभएका कार्यहरू परिपूर्ण हुन्छ, भगवानको कृपा मिल्छ। र हरिशयनीको अर्थ हो भगवान अब शयन गर्दै हुनुहुन्छ। भगवानलाई यो चतुर्मासभरि जति हामी उपासना आराधना गर्छौँ त्यसको फल हामीलाई हजारौँ गुणा वृद्धि भएर प्राप्त हुने, हजारौँ गुणा धेरै प्राप्त हुने र मनको कामनाहरू परिपूर्ण भएको हुनाले चाहिँ, परिपूर्ण हुने भएको हुनाले चाहिँ हजुरहरूले यो व्रत उपासना आराधना चाहिँ विधिपूर्वक तरिकाले एकदमै राम्रोसँग गर्नुहोला। अब व्रत गर्न सक्नुहुन्न, उपासना गर्न सक्नुहुन्न भनेदेखि चाहिँ सामान्य कथाहरू मात्रै श्रवण गर्नाले, सामान्य भगवानको यो मन्त्रहरू मात्रै जप्नाले, ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्रहरू मात्रै जप्नाले पनि भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई भरपूर रूपमा वर्षा हुने भएको हुनाले मन्त्रहरू जपेर अगाडि बढ्नुहोला। हजुरहरूलाई मैले यो विशेष जानकारी यस विषयमा जानकारी दिएको छु। अरू केही जिज्ञासा छ, केही प्रश्नहरू छ, केही राख्न चाहनुहुन्छ भनेदेखि हजुरहरूले कमेन्टमा राख्न सक्नुहुनेछ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरू, हाम्रो भिडियो कहाँ कहाँ पुग्दो रहेछ, कसले हेर्नुहुँदो रहेछ, हामीलाई पनि एउटा हौसला मिल्ने भएको हुनाले हामीले यो च्यानल मार्फतबाट हजुरहरूलाई यो विशेष प्रकारका जानकारीहरू दिने प्रयास गर्न खोजिरहेका छौँ। अब हामीले हजुरहरूलाई दिनेछौँ। त्यो भएको हुनाले हजुरहरूले सबैजनाले लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला र आफ्नो स्थान पनि हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्टमा लेख्नुहोला। भगवती तुलसी दामोदर भगवानको आशीर्वाद कृपा यहाँहरू सबैलाई वर्षा होस्। चतुर्मासको व्रत उपासना आराधना गर्दै हुनुहुन्छ भने यहाँहरू सबैले गर्नुहोला। मैले जानकारी दिइसकेको छु। केही जिज्ञासाहरू छ, केही प्रश्नहरू बाँकी छन्, हजुरहरूका मनमा उठेका केही प्रश्नहरू अझ मैले समेट्न सकेको छैन, त्यस्ता कुनै प्रश्नहरू छन्, कुनै जिज्ञासाहरू तपाईँको मनमा छ भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। मैले सकेसम्म सबै कुराहरूलाई जोड्ने प्रयास र प्रयत्न गर्नेछु। हजुरहरूको जिज्ञासालाई समाधान गर्नेतर्फ म अग्रसर हुनेछु भन्दै यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरूले पनि यस्ता ज्ञानका कुराहरू, यस्ता जानकारीमूलक कुराहरू चाहिँ हजुरहरू सबैलाई सेयर गर्नुभयो भने हजुरहरूलाई पनि पुण्य मिल्छ, हजुरहरूलाई पनि आशीर्वाद मिल्छ। र विशेष गरेर हजुरहरू व्रत उपासना आराधना गर्न सक्नुहुन्न, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सबै कुराहरूको नियम पालना गर्ने स्थान छैन, सम्भव छैन, सम्भावना छैन भने पनि कमसेकम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर मन्त्र रहेको छ। ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्र हो। यो चाहिँ हजुरहरू सबैले कमसेकम पनि जप्नुहोला। 108 पटक आजको दिनमा अनिवार्य रूपमा सबैले जप्नुहोला। जय होस्, भगवानको आशीर्वाद कृपा यहाँहरू सबैलाई वर्षा होस्। फेरि अर्को जानकारीमा, फेरि नयाँ जानकारीमा विशेष प्रकारको कुराहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।